वास्तुशास्त्र अनुसार पूर्व दिशामा र उत्तर दिशामा कहिल्यै पनि हामीले घर बनाउँदाखेरि टोयलेट बनाउनु हुँदैन, टोयलेट राख्नै हुँदैन। किनभने पूर्व दिशामा सम्पूर्ण देवताहरूको स्रोत मानिन्छ, देवताहरूको स्थान पनि मानिन्छ र सूर्य भगवान पनि बिहान पूर्व दिशाबाट उदय हुनुहुन्छ। त्यसो हुनाले गर्दाखेरि पूर्वको विविध विशेषताहरू छन्। त्यसैले पूर्व दिशामा बाथरुम टोयलेट झुक्किएर पनि नबनाऊ। बाथरुम मात्रै छ भनेदेखि बरु हुन्छ, त्यो टोयलेट पनि सहितमा छ भनेदेखि टोयलेटलाई पूर्व दिशामा राख्नै हुँदैन। बरु पूर्व दिशामा भान्सा बनाउन सक्छौँ, बैठक कक्ष बनाउन सक्छौँ र अन्य हाम्रा बेडरुमहरू अथवा हाम्रा विभिन्न किसिमका अन्य कोठाहरू त्यहाँ राख्न सक्छौँ, तर बाथरुम टोयलेट पूर्व दिशामा राख्ने भुल नगरौँ। र उत्तर दिशामा पनि पानीको स्रोत मानिन्छ, भगवान शिवजीको वासस्थान पनि छ अनि त्यसै गरी कुबेरको भण्डार पनि उत्तर दिशामा हुन्छ। त्यसैले धनागमनमा पनि बाधा पर्ने हुनाले गर्दा उत्तर दिशामा पनि बाथरुम नबनाऊ। त्यहाँ विभिन्न किसिमका हानि नोक्सानीहरू, असहज वातावरणहरू सिर्जना हुन्छ, घरमा धन सञ्चय हुँदैन। अब बाथरुम कता राख्ने त? त्यसो भए टोयलेट भन्दा नैऋत्य कोणमा या पश्चिमपट्टि कोणमा हजुर हामीले पूर्वपट्टि मुख हुने गरी नैऋत्य पश्चिम दक्षिणसम्मका स्थानहरूमा बाथरुम टोयलेट राख्नुपर्छ। त्यसो गर्दा घरमा लक्ष्मीको आगमन र सधैँ लक्षण लाग्दै जाने शुभ शान्ति प्राप्त हुँदै जान्छ। सम्भव भएसम्म टोयलेट बाथरुमलाई जानिराखौँ, पूर्व र उत्तरपट्टि राख्दै नराखौँ।